लेखक महेश्वरी कुँवरले लेख्नुभएको सङ्घर्षको राजनीतिमा पाल्पा नामक पुस्तक आज प्रमुख अतिथि डाक्टर आरजु देउवा राणाज्यूबाट लोकार्पण हुनेछ। र प्रमुख अतिथिज्यूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै गरी आज लौह पुरुष गणेशमान सिंहको 25औं स्मृति दिवस, यही अवसरमा आज यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। सङ्घर्षको राजनीतिमा पाल्पा नामक पुस्तकको सार्वजनिक आजका प्रमुख अतिथि आदरणीय डाक्टर आरजु देउवा राणाज्यूबाट भएको छ। महेश्वरी कुँवरद्वारा लिखित सङ्घर्षको राजनीतिमा पाल्पा नामक पुस्तक।
यस डायसमा विराजमान आज किताब लेख्नुभएको हाम्रो महेश्वरीजीको मुवा सिर्जनाजी, जो चाहिँ मेरो साथी पनि हो, र सम्पूर्ण नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, अब एकदम गण्यमान्य नेतागणहरू जो चाहिँ डायसमा पनि हुनुहुन्छ, यहाँ फ्लोरमा पनि म धेरैजना देखिरहेको छु, उहाँहरू सबैलाई पनि मेरो जय नेपाल, जय नेपाल, जय नेपाल। आज महेश्वरीको यो तेस्रो किताब हो र मैले आज लन्च गर्न पाएको उसको दोस्रो किताब जस्तो मलाई लाग्छ। र महेश्वरीले मलाई कोभिडको बेलामा बेला बेलामा फोन गर्थ्यो, हाम्रो कुरा हुन्थ्यो। हुन त म हस्पिटलमा थिएँ, मेसेज हुन्थ्यो। अनि उहाँले के गरिरहेको छौ त महेश्वरी भन्दा म त यहाँ किताब लेख्नलाई रिसर्च गरिरहेको छु भनेर भन्थ्यो। अनि मैले के चाहिँ किताब लेख्न लारहेछ महेश्वरीले भनेको, पाल्पाकै बारेमा हो भनेर भन्यो। अनि मैले पाल्पाको त अस्ति पनि लेखाएको थिएँ, अब चाहिँ के लेख्न लाग्छ महेश्वरीले भनेर मन मनमा सोचेको थिएँ। तर उसको यो किताब पढ्दा चाहिँ मलाई एकदमै महेश्वरीप्रति एकदम गर्व पनि लाग्यो र उसको राजनीतिक बुझाइको कति गहिराई रहेछ भन्ने कुरा पनि मलाई ज्ञान भयो। र उसको किताबमा लेखेको जुन एकदम म जस्तो नेपाली धेरै राम्रो नभएको मान्छेलाई पढ्न सजिलो सरल भाषामा उसले संक्षिप्त रूपमा नेपाली कङ्ग्रेसको इतिहास, यसले गरेको मूल कामहरू, यसका नेताहरूको सोचाइ र कसरी उहाँहरूले चाहिँ हामीलाई यहाँसम्म ल्याउनु भयो भन्ने एउटा पाटो छ भने पाल्पाले खेलेको भूमिका, किन पाल्पा भनेको पहिल्यैदेखि नै नेपालमा अलिकति विकसित ठाउँ थियो, धेरै दिग्गज मान्छेहरू पाल्पाली हुन्छन् भनेर मलाई थाहा थियो। पहिल्यैदेखि पढे लेखेको ठाउँ, धेरै सरकारी कर्मचारीहरू, अब नेताहरू, वकिलहरू, प्लानिङ कमिसनका मेम्बरहरू धेरैजना पाल्पाका हुनुहुन्थ्यो भन्ने मलाई थाहा थियो। तर त्यहाँ चाहिँ अलिकति धर्मराउन खोज्यो भने, अलिकति आउट अफ ह्यान्ड हुन खोज्यो भने उहाँले सबैलाई समातेर समेटेर ल्याउनुहुन्थ्यो र एक ठाउँमा राखेर ल यसरी गरौँ भनेर भन्नुहुन्थ्यो। साथै जुडेर आन्दोलनमा लाग्नुभयो भन्ने कुराहरू पनि यो किताबमा एकदम सरल भाषामा लेखिएको छ, एकदम राम्रोसँग लिपिबद्ध गरिएको छ। र अहिलेको समयमा जो यो पिँढी छ, यो म त अब छोराछोरी पिँढी भनौँ, नाति नातिना पिँढीले पनि यो कुरा बुझेर यस्तो राम्रोसँग अध्ययन गरेर लेखेको र अरूलाई पनि बुझाउने एउटा भनौँ न प्रस्तुति गरेकोमा म महेश्वरीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यो पनि अनुरोध गर्न चाहन्छु, अहिले महिला सङ्घले धमाधम कार्यक्रम गरिरहेको छ प्रशिक्षणको, यो प्रशिक्षार्थीहरूलाई एउटा किताबको एक एक प्रति दिनुभयो भने हामी सबैलाई एकदमै काम लाग्छ जस्तो मलाई लागेको छ। त्यस कारणले म महेश्वरीजी र हाम्रो यो प्रकाशकजीलाई पनि रिक्वेस्ट गर्न चाहन्छु र महिला सङ्घको साथीहरू यहाँ हुनुहुन्छ भने उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि एउटा चाहिँ यो पाठ्यक्रममा पनि हाम्रो नेपाली कङ्ग्रेसको महिला मात्रै होइन, ट्रेनिङकै रूपमा पनि यो किताब हालिदिनु भयो भने धेरै नै राम्रो हुन्छ होला। र यो किताब जसरी लेखेको छ नि, मलाई त कस्तो लाग्यो भने एकदम मेरो मन छोयो। एउटा नातिनी पुस्ताको महिलाले, महिला हो, महिला फेरि स्पेसल हुन्छ होइन, अलि अध्ययन पनि गर्छन्, सिरियस पनि हुन्छन्, हुन त पुरुषहरू पनि धेरै सिरियस हुन्छन्, तर उहाँले चाहिँ आफ्नो राजनीतिक पूर्व अग्रजहरूले के गर्नुभयो त समग्र नेपालको लागि र पाल्पा जिल्लाकाहरू को को हुन् भनेर उहाँले जसरी लेख्नुभयो, हामीले 50-77 जिल्लामा यस्तो लेख्न पाए कति राम्रो हुन्थ्यो होला।
र कति हामीले इन्सपायर्ड हुन्थ्यौँ होला, किन आज उहाँले लेखेको किताब मैले पढ्दाखेरि मलाई कस्तो लाग्यो भने त्यो बेलाको आजभन्दा कति वर्ष अगाडि बीपीले गर्नुभएको कामहरू, उहाँले जुन यो मेलमिलापको एउटा सिद्धान्त लिएर फर्किनुभयो, किन लिनुभयो त? त्यो बेला पनि यो अधिनायकवाद एउटा तत्त्व एउटा लहर दुनियाँव्यापी चलेको रहेछ, नेपालमा पनि यस्तो कहीँ हुन सक्छ भनेर उहाँले आफ्नो उहाँ लगायतका नेताहरूले आफ्नो ज्यानको कुनै पनि डर नराखेर आएर यहाँ आत्मसमर्पण पनि गर्नुभयो, तर त्यही बेलामा उहाँहरूले देशलाई पनि बचाउनु भयो। एमसिसीको बेलामा मैले देखेँ, ए किन हुन्छ देशै, अब अमेरिकाले आएर त नेपाललाई त पोको पारेर लग्छ जस्तै गरेर यहाँ बगावबाट रोक्न हामी सक्दैनौँ, तर त्यो खोलाको पानीबाट उत्पादन हुने कुरालाई बिक्री गरेर हाम्रो देशको विकास हुन सक्छ। सो यो कुराहरूलाई पनि हामीले हाम्रो विदेश नीतिसँग, हाम्रो देशको विकासको नीतिसँग कसरी नजिकबाट हामीले हेर्ने भन्ने कुराहरूमा हाम्रो एउटा प्रष्ट विचार हुनुपर्छ र हामीले त्यही अनुसार हामीले बाहिर गएर जनतालाई पनि बुझाउनु जरुरी छ। नेताहरूले भनेको सुनिन्छ, सबै हाम्रो यो युवाहरू विदेश गए, यहाँ नेपालमा काम रोजगारी भएन। रोजगारी गर्न त ल्याउनु पर्यो नि पैसा, हुनु पर्यो नि हामीसँग कोष, हुनु पर्यो नि हामीसँग के अरे फ्याक्ट्रीहरू बनाउने, यो इन्डस्ट्री बनाउने, सर्भिस इन्डस्ट्री बनाउने हाम्रो क्षमता। त्यो क्षमता कहाँबाट आउँछ त? कहीँबाट त हामीले प्रतिपादन गर्नु पर्यो। हामी मध्ये नै लडाएर उसको खोसेर उसलाई दिने, उसको खोसेर उसलाई दिनेबाट यो देशको विकास हुँदैन। जबसम्म हाम्रो ढुकुटी ठुलो बनाउँदैनौँ, हामीले खाने रोटीको साइज ठुलो बनाउँदैनौँ, हाम्रो देशको विकास हुँदैन। त्यसैले आर्थिक विकासको लागि हाम्रो विदेशसँगको सम्बन्ध पनि जरुरी छ भन्ने कुरा पनि हामीले बुझाउनु जरुरी छ। र फर्स्ट चाहिँ हामी प्रो नेपाल हो भन्ने कुरा पनि हाम्रो चाहिँ एजेन्डामा पर्नुपर्छ जस्तो मलाई लागेको छ। र थर्ड कुरा चाहिँ सुशासन। सुशासनको नाममा कुशासन गर्ने चाहिँ एउटा तत्त्वले अब हाम्रो देशमा धेरै लामो शासन गरेको रहेछ। अहिले हामी अब यो भाग्यले भनौँ कि किस्मतले भनौँ कि राजनीतिक अब उथलपुथलले भनौँ कि पशुपतिनाथकै कृपाले भनौँ कि नेपाली कङ्ग्रेस अहिले सरकारमा आउँदाखेरि विगतका 2-3 वर्षमा केही पनि काम नभएको जस्तो देखियो। यति धेरै ढिलासुस्ती, यति धेरै जहाँ पनि अडचन, जहाँ पनि काम नभएको देख्दा एकदमै रुन पनि मन लाग्यो र ट्रान्सपरेन्सी पनि केही कुरामा छैन। र भ्रष्टाचार त हामीलाई थाहा छ कति कहाँ लागेको थियो भ्रष्टाचारको सीमा। एउटा 5 रुपियाँको मास्कमा पनि भ्रष्टाचार गर्ने किसिमको मान्छेहरूलाई हामीले रोजेर कसरी अर्को हाम्रो देश अगाडि बढ्न सक्छ भनेर हामीले ठान्ने। सो यो कुराहरूलाई चाहिँ हामीले अहिले आउने इलेक्सनमा तिनवटा कुरा, डेमोक्रेसी, फरेन रिलेसन्स ब्यालेन्स र गुड गभर्नेन्स, यो तिनवटा कुरा हो जस्तो लाग्छ जुन चाहिँ नेपाली कङ्ग्रेसले आत्मसात गरेर अगाडि लग्ने। किन यो सबै भएपछि मात्रै हो हामीले जुन परिकल्पना गरेर हाम्रो नेताहरूले गणेश मान्जी, बीपी, कृष्णप्रसाद भट्टराई उहाँहरूले परिकल्पना गर्नुभएको नेपाल अनि मात्रै जब बन्न सक्छ जब हाम्रो हातमा पैसा पनि हुन्छ, पुँजी पनि हुन्छ र हामीसँग स्वतन्त्रता हुन्छ, हामीसँग सुशासन हुन्छ र हामीसँग एउटा फ्रिडम हुन्छ।
हजुर हजुर, कार्यक्रममा छु कि म 5 बजे पछाडि भेटौँ न है, आइपुगेपछि फोन गर्छु ल।
यो सबै कुराले मात्रै हाम्रो देश अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ।
हजुर।
र यही कुरामा चाहिँ अब आउने चुनावमा हामीले अगाडि बढेर होमिनु पर्ने जस्तो मलाई लागेको छ।
ए हजुर हजुर, तिनकुने आइपुग्नु भयो।
र टिकटको कुरा यहाँको यो चाहिँ एउटा इङ्ग्लिसमा एउटा सेइङ छ कि एलिफेन्ट इन the room भन्छ।
ल, म आइपुगिहाल्छु ल, भित्र आइपुगेर। हुन्छ हुन्छ।
कोठामा हात्ती हुन्छ नि, हात्तीको बारेमा कसले पनि कुरा गर्दैन अरे। अब म चाहिँ त्यो हात्तीकै बारेमा पनि कुरा गर्छु। अघि एउटा मेरो साथीले पनि गर्नुभयो कि दावेदार हामी सबै हो टिकटको लागि। यहाँ जति पनि आउनु भएको छ सबैजना नेतै हो, सबै आफ्नो तहमा नेता हुनुहुन्छ, तर सबैजनालाई टिकट दिन सकिन्न भन्ने यहाँहरूलाई थाहा छ। र विभिन्न क्याटेगोरीका मान्छेहरू हुनुहुन्छ, फेरि कोही डाइरेक्टबाट उठ्ने, उहाँहरूको ब्यालेन्स मिलाएर दिनुपर्ने कुरा त थिँदै थियो, त्यसमाथि गठबन्धन पनि छ। कतिजना धेरै राम्रो मान्छेहरू जो चाहिँ टिकट पाएर जित्नुहुन्थ्यो होला, गठबन्धनले गरेको पोलिसीको अनुसार जहाँ जितेको छ गठबन्धनमा भएका साथीहरूले उहाँहरूलाई टिकट दिनु बाध्यता छ। सो यो बाध्यतालाई पनि बुझिदिनु भएर, किन नेताहरूको बाध्यता मैले पनि अब त्यहाँ नजिकै बसेर म त मिटिङ सिटिङमा त भाग लिन पाउँदैन, तर उहाँहरूको अब कुराहरू अलिकति अब साइकोलोजी पनि पढाइ भएर होला, मनोविज्ञान पनि पढाइ भएर होला, उहाँहरूलाई धेरै गाह्रो छ, धेरै उकुस मुकुस छ, तर देशलाई त बचाउनु पर्यो नि। पहिला देश अनि पार्टी अनि म, होइन, पहिला देशमा गर्छ र पार्टीमा जाने। सो यो अप्ठ्यारो, नेताहरूको अप्ठ्यारोलाई यहाँहरूले पनि आत्मसात गरिदिनुहोस्। जो साथीहरूले टिकट पाउनुहुन्छ उहाँहरूलाई एकदमै बधाई, तपाईँहरू जित्नुहोस्, सबैजना यहाँ भएको जतिले जित्नुहोस्। र जसले पाउनु हुँदैन तर प्रत्याशी हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ प्लिज यो यसले पायो मैले पाएन म किन भोट हाल्ने, म बिगार्न लाग्छु भन्ने चाहिँ तिर नलाग्नु। किन यो पार्टीले रुख चिन्हमा लड्ने हो, यो कसैले पनि आफ्नो फोटो टाँसेर लड्न पाउने चुनाव होइन, यो इन्डिपेन्डेन्टहरूको चुनाव होइन, यो पार्टी सिस्टमको चुनाव हो। र जसले टिकट पाउँछ त्यो पार्टीको प्रतिनिधि हुन्छ। त्यो त्यसमा चाहिँ भोट हाल्नलाई चाहिँ यहाँहरू लाग्दिनुहोस्। किन धेरै कारण हामी हार्ने मध्ये नेपाली कङ्ग्रेसलाई मात्रै हराउँछ भन्ने अब यहाँ कहावत रहेछ। किन सबै 364 दिन कङ्ग्रेस हुने, भोट हाल्ने दिन चाहिँ नहुने एउटा रोग छ। त्यो रोगलाई चाहिँ यो पालिदेखि उन्मूलन गरेर देखाउँ। किन त्यो कारण त्यसमै छ, हाम्रो मात्रै भविष्य होइन, अब आउने पिँढीको भविष्य पनि त्यसमा छ। र अब अन्तर्राष्ट्रिय रूपले अहिले हेऱ्यौँ भने धेरै अप्ठ्यारा कुराहरू हाम्रो अगाडि छ। एउटा लडाइँ भइरहेछ, ठुलो देशको लडाइँ भइरहेछ, त्यसले नै हामीलाई कति इम्प्याक्ट गरेको छ। त्यसमाथि यो क्लाइमेट चेन्जबाट हामी अछुत छैनौँ, यो जलवायु परिवर्तनले त्यत्रै च्यालेन्जेसहरू हामीलाई दिइरहेछ। हाम्रो अलरेडी गरिबी, हाम्रो अब कहिले कहिले हुने अरू कुराहरूको पनि च्यालेन्ज त छँदैछ। त्यो माथि यो च्यालेन्जहरू हुँदाखेरि र नराम्रो सरकार आयो भने हाम्रो देश चाहिँ बच्नलाई गाह्रो हुन्छ, हामी एकदमै दयनीय स्थितिमा पुग्छौँ। र यो इलेक्सन भनेको धेरै क्रुसियल इलेक्सन हो। योभन्दा अगाडि पनि जुन स्थानीय चुनाव थियो त्यसमा पनि हाम्रो पार्टीले गठबन्धनमा भएको साथीहरूले धेरै राम्रो काम गर्नु भएर, धेरै एक दुसरालाई सपोर्ट गर्नु भएर राम्रो हाम्रो परिणाम आएको छ। र यो परिणामलाई अझ पनि अगाडि बढाउन म यहाँहरूलाई के पनि अनुमति रिक्वेस्ट गर्न चाहन्छु भने कि हामीले गठबन्धनमा भोट सार्दाखेरि हामीले अरू पार्टीलाई भोट हाल्न पर्यो, अरूले हाम्रो पार्टीलाई हाल्नु पर्यो। तर यहाँ माथि नेता नेता मात्रै कुरा गरेर त्यो भोट आउँदैन। हरेक वडामा हरेक बुथमा को हो त जो चाहिँ त्यो त्यहाँ चाहिँ एउटा अलिकति भनौँ न जसले भनेको सुन्ने नेताहरू हुन्छ, त्यो लेभलमा प्लिज तपाईँहरू जो जसले टिकट पाउनुहुन्छ या पाउनुहुन्न त्यो लेभलमा तपाईँहरू काम गर्न थाल्नुहोस्। किन भोट ट्रान्सफर हुन त्यति सजिलो हुँदैन। सृजनाजी यति राम्रो, उहाँको के चाहिँ कमी थियो, तर हाम्रो चाहिँ यहाँ भोट ट्रान्सफर पनि नभए जस्तो मलाई लाग्यो। र त्यस्तै चाहिँ अरू ठाउँमा पनि हुनसक्छ। किन उहाँको काठमाडौँ नगरपालिकाको चुनाव भनेको 10 क्षेत्रको चुनाव जत्तिकै हो, एकदमै ठुलो चुनाव हो। र अहिले हाम्रो क्षेत्र क्षेत्रको चुनावमा हामीले डिटेलमा हरेक वडामा काम गरेनौँ भने हामीलाई चुनाव जित्न अझ पनि गाह्रो हुनसक्छ। र हामीले हाम्रो साथीहरू जो गठबन्धनमा आउनु भएको छ उहाँहरूलाई पनि जिताउन हाम्रो बाध्यता हुन्छ र उहाँहरूसँग भोट लिने, हाम्रो भोट दिने यो काममा चाहिँ यहाँहरू मसिनोसँग जुटेर लागिदिनु हुन्छ होला भन्ने त्यो पनि म आग्रह गर्दै र पुनः आजको किताबले हामी सबैलाई जमघट हुने मौका पनि दिएको छ र सबैजनालाई केही विचारहरू सुन्ने मौका दिएको छ। र मलाई लाग्छ अहिले महेश्वरीजी र हाम्रो प्रकाशकजीले सबै किताबहरू हाम्रो हात हातमा पुऱ्याइदिनुहुन्छ होला। यहाँहरूलाई पढेर केही पाठ मैले पनि सिकेको छु, त्यसबाट तपाईँले पनि सिक्नुहुन्छ होला भन्ने कुराको बिन्ती गर्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।